अस्ति भर्खरै हामीले सम्पन्न गरेको प्रथम राष्ट्रिय प्रतिनिधि परिषदले गरेका निर्णयहरूको बारेमा र समग्र राष्ट्रिय राजनीतिको बारेमा हाम्रा नरैनापुरका जनताहरूलाई राष्ट्र निर्माणको मूल धारमा ल्याउनको निम्ति त्यहाँ केही तिन चारवटा कामहरू अगाडि सम्पन्न गर्नुपर्नेछ, अगाडि सार्नुपर्नेछ। त्यो पहिलो काम भनेको नरैनापुरलाई राजमार्गसँग जोड्नुपर्नेछ। मटैयादेखि बेतनी राप्ती नदीमा पक्की पुल हाल्नुपर्नेछ। नरैनापुरमा भएका खरका छानाहरूलाई टिनको छानामा रूपान्तरण गर्नुपर्नेछ। नरैनापुरमा भएका त्यहाँका बाल बच्चाहरूलाई, छोराछोरीहरूलाई उच्च शिक्षाको निम्ति त्यहाँ एउटा हामीले बहुमुखी क्याम्पस स्थापना गर्नुपर्नेछ।
गफै त हुन् है,
यी मुद्दाहरूलाई, यी कामहरूलाई, यी अभियानहरूलाई, यी योजनाहरूलाई मैले सदनमा होस् या मन्त्रालयमा होस् बजेट पार्ने र यी कामहरूलाई अगाडि बढाउनको निम्ति मैले आफ्नो ठाउँबाट प्रभावकारी ढङ्गले भूमिका निर्वाह गरिरहेको छु।
गफै त हुन्। त्यो भिडियो खिच्यौ खिचे जस्तो गरे हो, खिचे जस्तो गरे हो।
त्यसै गरी राप्ती सोनारी भौगोलिक हिसाबले सबैभन्दा ठुलो पालिका हो राप्ती सोनारी। राप्ती सोनारीको समस्या भनेको राप्ती नदीको तटबन्धन हो। कुसुमदेखि गङ्गापुर वडा नम्बर 6 सम्म, नरैनापुरको वडा नम्बर 6 सम्म 33 किलोमिटर राप्ती नदी यही क्षेत्रबाट राप्ती सोनारीबाट बहने गर्छ। राप्ती सोनारीको कटानले, राप्ती सोनारीको डुबानले त्यहाँका जनता आक्रान्त छ। मैले निर्वाचनको बेला पनि शपथ खाएको थिएँ, निर्वाचनको बेला पनि मैले भनेको थिएँ, हामीले भनेका थियौँ, नेकपा एमाले भनेको थियो, हामीलाई जिताउनु भयो भने कुसुमदेखि गङ्गापुरसम्मको 33 किलोमिटर तटबन्धन गर्नको निम्ति त्यो कामको अगुवाई हामीले गर्नेछौँ भनेर हामीले भनेका थियौँ। अहिले त्यो 33 किलोमिटर बाटो तटबन्धन गर्नको निम्ति 10 अरब रुपियाँ हामीले छुट्याएका छौँ। त्यो काम अब केही समयपछि त्यो काम अगाडि बढ्नेछ। त्यसै गरी हामीले भनेका थियौँ, नेकपा एमाले भनेको थियो, हामीले के भनेका थियौँ भने राप्ती सोनारीको बैजापुरमा औद्योगिक ग्राम स्थापना गर्नुपर्छ भन्ने हामीले चुनावको बेला कुरो उठाएका थियौँ। हामीले राप्ती सोनारीको बैजापुरमा वडा नम्बर 4 मा राप्ती सोनारी औद्योगिक ग्राम हामीले सुरुवात गर्नको निम्ति गएको आर्थिक वर्षमा हामीले 80 लाख रुपियाँ छुट्याएका थियौँ। त्यो काम अहिले अगाडि बढिरहेको छ। यो आर्थिक वर्षभित्र हामीले 3 करोड रुपियाँ छुट्याएर हाम्रा पार्टी अध्यक्षलाई बोलाएर, सर्वदलीय अध्यक्षलाई बोलाएर विशाल आमसभाका बिचमा त्यो उद्योग हामीले स्थापना गर्ने, त्यसको शिलान्यास गर्ने योजना हामीले बनाइरहेका छौँ। त्यसै गरी कुसुमदेखि कौशिला नगरसम्म हामी मध्यवर्ती क्षेत्रमा पर्छौँ। त्यसको सम्पूर्ण ढङ्गले तारबार गर्नको निम्ति गएको आर्थिक वर्षमा 5 करोड रुपियाँ छुटिएको थियो। त्यो काम अहिले बनिरहेको छ र यो आर्थिक वर्षमा पनि केही रकम छुट्याएर यसलाई कम्प्लिट गर्ने त्यो अभियान हामीले सारेका छौँ। त्यसै गरी कोहलपुरको आर्थिक जीवनलाई परिवर्तन गर्नको निम्ति, यहाँको अर्थ राजनीतिलाई प्रभाव पार्नको निम्ति कोहलपुर चपरगौडी खडकर हुँदै भुइँबारी जोड्ने बाटोलाई सम्पन्न गर्नको निम्ति हामीले प्रमुख नाराको रूपमा, प्रमुख योजनाको रूपमा अगाडि सारेका छौँ। अघिल्लो पटक हामीले 3 करोड रुपियाँ त्यहाँ छुट्यायौँ, अहिले 8.5 करोड रुपियाँ त्यहाँ छुटिएको छ र त्यो काम अगाडि बढिरहेको छ। त्यो कामलाई सम्पन्न गर्नको निम्ति अहिले छुट्याएको बजेट यो आर्थिक वर्षमा हामीले सम्पन्न गऱ्यौँ भने आउने आर्थिक वर्षमा 10 करोड रुपियाँ छुट्याएर हामीले त्यसलाई आर्मी क्याम्पसम्म पुर्याउने त्यो अभियानलाई, त्यो लक्ष्यलाई हामीले अगाडि बढाइरहेका छौँ। त्यसै गरी कोहलपुरको रिङ रोड, कोहलपुरको बाल अस्पताल, कोहलपुरको क्रिकेट मैदान, यी सबै कामहरूलाई डुडुवा र रोहिणी खोलाको तटबन्धनलाई पहिलो प्राथमिकता राखेर यी योजनाहरू अगाडि सारिरहेको छ। क्षेत्रको मात्रै कुरा होइन, बाँके जिल्ला पश्चिम 24 जिल्लाहरूको प्रकाश स्तम्भको रूपमा रहेको जिल्ला हो। पश्चिम नेपालका 24 जिल्लाका जनताहरू शिक्षाको लागि, स्वास्थ्यको लागि, व्यापारको लागि, उद्योगको लागि छनौट गर्ने पहिलो जिल्ला भनेको बाँके जिल्ला हो। चाहे शिक्षाको लागि होस्, चाहे स्वास्थ्यको लागि होस्, चाहे व्यापारको लागि होस्, चाहे रोजगारीको लागि होस्। त्यसकारण समग्र बाँकेको विकासमा ध्यान दियो भने यसले पश्चिमका 24वटा जिल्लाको अर्थ राजनीतिलाई यसले प्रभाव पार्ने भएको हुनाले हामीले नौबस्ता औद्योगिक क्षेत्रलाई सम्पन्न गर्नको निम्ति झकझगाइरहेका छौँ। मलाई लाग्छ अब केही समयपछि त्यसको काम अगाडि बढ्नेछ। हाम्रो आजका प्रमुख अतिथि, आजका विशिष्ट अतिथि, हाम्रो पार्टीका केन्द्रीय सचिव उद्योग मन्त्री भएको बेला उहाँकै प्रमुख अतिथिमा हामीले शिलान्यास गरेका थियौँ।
नराम्रो रातो पर्दा पनि फोटो रातो आउँछ।
त्यो बेला पैसा पनि राम्रो परेको थियो। जब हामी सरकारबाट बाहिरियौँ, आएको सरकारले आएको गएको गठबन्धनले त्यो पैसा लागू गरिदिएन। फेरि अहिले नेकपा एमाले सहितको सरकार बनेको छ। अहिले प्रधानमन्त्रीजी पनि त्यो कामलाई अगाडि बढाउनको निम्ति अहिले तयार हुनुहुन्छ। म यही आर्थिक वर्षमा त्यो कामलाई अगाडि बढाउँछु भन्नुभएको छ। त्यसै गरी खजुरा क्यान्सर अस्पताललाई त्यसको स्तर उन्नति गर्नुपर्नेछ।
हामीले लुम्बिनी प्रादेशिक विश्वविद्यालयलाई पनि स्तर उन्नति गर्नुपर्नेछ। भेरी अस्पताललाई मेडिकल कलेजको रूपमा स्तर उन्नति गर्नुपर्नेछ र नेपालगञ्ज एयरपोर्टको पनि हामीले स्तर उन्नति गर्नुपर्नेछ। यी कामहरूलाई र कोहलपुरको क्रिकेट मैदानलाई हामीले सम्पन्न गर्यौँ भने यो पश्चिमका 24 जिल्लाको अर्थ राजनीतिलाई प्रभाव पार्ने, तपाईँ हाम्रो आर्थिक जीवनलाई परिवर्तन गर्ने यी योजना भएको हुनाले यी योजनालाई सम्पन्न गर्नको निम्ति नेकपा एमाले आफ्नो ठाउँबाट प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेछ। त्यो कामको हामीले राजनीतिक हिसाबले, साङ्गठनिक हिसाबले, विचारको हिसाबले र भूमिकाको हिसाबले सक्रिय भूमिका निर्वाह गर्नुपर्नेछ। त्यो काममा हामी सबै लाग्नेछौँ। सबैले आफ्नो ठाउँबाट सहयोग गर्नेछौँ भन्ने कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। राजनीतिक परिवर्तन केही सीमित मान्छेको अगुवाईमा, सीमित मान्छेको तत्परतामा राजनीतिक परिवर्तन गर्न सकिँदो रहेछ। हामीले राणा शासन फाल्यौँ, हामीले पञ्चायती व्यवस्था फाल्यौँ, हामीले 240 वर्षमा नेपाली जनतामाथि अन्याय अत्याचार उत्पीडन गरेको सामन्तवादको नायकी राजतन्त्रलाई सदा सदाको लागि हामीले समाप्त गर्यौँ। र आर्थिक र सामाजिक परिवर्तन गर्नको निम्ति एकजना व्यक्ति मात्रै, सीमित व्यक्ति मात्रै लागेर आर्थिक र सामाजिक परिवर्तन हुँदो रहेनछ। अब आर्थिक र सामाजिक परिवर्तन गर्नको निम्ति, सामाजिक र आर्थिक परिवर्तनको निम्ति अब त्यसको अगुवाई नेकपा एमाले गर्नुपर्नेछ। हाम्रो पार्टी अध्यक्षले बारम्बार उद्घोष गर्ने गर्नुहुन्छ। हाम्रा दस्तावेजहरू हेऱ्यौँ भने, हाम्रा अपनीहरू हामीले हेऱ्यौँ भने, हाम्रा लेख रचनाहरू हेऱ्यौँ भने नेकपा एमाले उद्घोष गरेको छ, हाम्रा पार्टी अध्यक्षले उद्घोष गर्नुभएको छ। अब नेपाली समाजको गन्तव्य भनेको, अब राष्ट्रको गन्तव्य भनेको, अब प्रत्येक नागरिकको गन्तव्य भनेको समृद्धि नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने गन्तव्य नेकपा एमालेको गन्तव्य हो।